नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। आज चौधौं दिन हामी प्रिपोजिसनको बारेमा पढ्दैछौँ र प्रिपोजिसन सानो तर शक्तिशाली शब्द हो। यसले हामीलाई कहाँ, कहिले र कसरी चाहिँ गति हुन्छ भनेर जनाउँछ। प्रिपोजिसनले के गर्छ? प्रिपोजिसनले नाउन फ्रेजलाई वाक्यको अर्को हिस्सासँग सम्बन्ध गाँसिदिन्छ। जस्तो यसले सम्बन्ध देखाउँछ के को? ठाउँको, समयको र गतिको समय देखाउँछ, सम्बन्ध देखाउँछ। अब उदाहरणको लागि the book is on the table. यो अन the table के भयो त? टेबल र बुकको सम्बन्ध के भयो? यो अनले देखाउँछ। भनेपछि कहाँ छ त? बुक टेबलमाथि छ। She was born in Nepal. अब यहाँ चाहिँ इन प्रिपोजिसनले के देखाउँछ? उनी कहाँ जन्मिएका थिइन्? नेपालमा। उनको र नेपालको सम्बन्ध देखाउँछ। He walked to school. ऊ हिँडेर स्कुल गयो। उसको र स्कुलको सम्बन्ध गतिसँग देखाउँछ यसले। प्रिपोजिसन अफ प्लेस, ठाउँको बारेमा हामी के के प्रिपोजिसन प्रयोग गर्छौँ त भन्यो भने इन, अन, एट। यो चाहिँ हामी ठाउँको बारेमा कुरा गर्नु पर्यो भने यी तीनवटा प्रिपोजिसन प्रयोग गर्छौँ। इन कहाँ प्रयोग हुन्छ? इन भनेको एरियामा, एउटा क्षेत्रमा अथवा बन्द ठाउँमा, जस्तो इन the kitchen भान्सामा, अथवा इन काठमाडौँ एउटा ठुलो क्षेत्रमा, एरियामा। अन चाहिँ सतहमा अथवा लाइनमा, अनि अन the table, अनि अन the wall. अब एट चाहिँ पोइन्ट, एउटा निश्चित बिन्दुमा, एउटा विशेष तोकिएको ठाउँमा, जस्तो एट the gate, पाले कहाँ छ? गेटमा, एट the gate. अथवा कुनै शिक्षण संस्था जस्तो एट स्कुल। अब एकचोटि तुलना गरेर हेरौँ प्लेस प्रिपोजिसनको। जस्तो बल कहाँ छ त? अब ball is inside the box. In भनेको भित्र, बाकसभित्र छ बल। अनि माथि भएकोलाई अन the top, माथि सतहमा भएकोमा on, on the top of box. At चाहिँ कुनामा छ, यो बाकसको कुनामा, at the corner of the box. अब preposition of time, preposition of टाइममा at, on, in, for, since. जस्तो एट कहाँ प्रयोग हुन्छ त? अ पोइन्ट इन टाइम, समयको निश्चित एउटा तोकिएको बिन्दुमा, जस्तो एट 3 o'clock, ठ्याक्क बजे 3 बजे, एट नाइट मध्यरातमा, एट नाइट। अनि दिनमा अथवा गतेमा चाहिँ हामी अन प्रयोग गर्छौँ। जस्तो अन मन्डे सोमबार भयो, अन जुलाई 6 जुलाईको 6 तारिकमा भयो। अनि लामो लामो अवधिको लागि भनेको दिनभन्दा लामो, अब दिनभन्दा छोटो पनि हुन्छ, दिनभन्दा लामो दिनभन्दा छोटो छ भने हामी इन प्रयोग गर्छौँ। जस्तो इन अप्रिल अथवा in Baishakh, in Ashwin, in 2025, in 2000, Nepali उसमा गर्ने हो भने विक्रम सम्वत इन 2082, अथवा इन the morning, दिनभन्दा छोटो, इन the morning दिनको भाग, in the morning, in the evening आदि। अब अवधिको बारेमा हामीले कुरा गर्नु पर्यो भने हामी फर प्रयोग गर्छौँ। जस्तो ड्युरेसनको लागि फर, फर 5 इयर्स, 5 वर्षको अवधि। सिन्स चाहिँ स्टार्टिङ पोइन्ट, अहिले कहिलेदेखिको, त्यो बेलादेखिको अहिलेसम्म, सिन्स फ्राइडे। अब हेरौँ एट 3 o'clock हो एक्ज्याक्ट टाइममा हामी एट 3 o'clock, अनि बारमा अन मन्डे, अनि दिनको भाग बिहान, जस्तो इन the morning. अनि 5 वर्षको अवधि भन्नु पर्ने ड्युरेसन फर 5 इयर्स। अनि स्टार्टिङ पोइन्ट कहिलेदेखि? 2010 साल, सिन्स 2010। अब प्रिपोजिसन अफ मुभमेन्ट। अब यो मुभमेन्ट भनेपछि प्रायः के हुन्छ? टु, त्यसतिर अगाडि बढ्यो भने टु हुन्छ। जस्तो into, she jumped into the pool, उनी पोखरीमा हामफाले, she jumped into the pool. अनि सतहमाथि भन्यो भने उही इन अनलाई टु थपिदिने त हो। सतहमाथि भन्नु पर्यो भने on, on to, the cat climbed on to the table. अनि घरबाट बाहिर भाग्यो, he ran out of the house. अनि अक्रस थ्रु, अक्रस चाहिँ वार पार गर्नु पर्यो भने अक्रस गर्ने, अनि छिरेर जाने हो भने थ्रु गर्ने, जस्तो। अनि मुनतिरबाट हो भने अन्डर गर्ने।
They ran across the road, उनीहरू सडकमा दौडे, सडक पारी वार पार गरे। The car went through the tunnel, tunnel हुँदै कार गयो। अब एट र टु, एट चाहिँ निश्चित बिन्दुमा छ भने एट, त्यो पुगिसकेको हुनु पर्यो त्यहाँ, अनि त्यसतिर जाँदैछ भने टु गर्नु पर्यो। जस्तो Vikas was at the doctor's, Vikas डक्टरकोमा छ। अनि Vikas went to the doctor's, Vikas डक्टरकोमा गयो। अब संक्षेपमा प्लेस प्रिपोजिसन के हो? हामीले अहिले पढेको इन, अन र एट। इन कहाँ हुन्छ? घेरिएको इन्क्लोज्ड एरियामा, अन सतहमा, एट निश्चित बिन्दुमा। समयमा at, on, in, for, since. At कहाँ हुन्छ? तोकिएको बिन्दुमा, जस्तो प्लेस जस्तै यो पनि टाइममा पनि त्यही हो। जस्तो 3 बजे, अन भनेको बारमा अथवा गतेमा हैन, on Monday, on Sunday. In चाहिँ दिनभन्दा लामो अथवा दिनभन्दा छोटो, जस्तो इन the morning दिनभन्दा छोटो, इन the evening भयो, अनि इन अप्रिल, इन आश्विन गर्यो। फर चाहिँ अवधिको लागि, जस्तो फर 10 इयर्स, फर 6 इयर्स गर्यो। सिन्स चाहिँ कहिलेदेखि सुरु भयो? सिन्स 2025, 25 त अहिले भर्खरै भयो, सिन्स 2010 गर्नु पर्यो अथवा 2015 गर्नु पर्यो। अब मुभमेन्ट जनाउनु पर्यो भने त्यो भित्र छिर्ने छ भने इन्टु, जस्तो पोखरीभित्र हाम फाल्नु पर्यो भने इन्टु, सतहमा हाम फाल्यो भने अनटु, अनि वारपार गर्नु पर्यो भने अक्रस, छिरेर जाने हो भने थ्रु, अनि त्यसतिर अगाडि बढ्ने हो भने टु। अब यी कुराहरू चाहिँ हामीले यी प्रिपोजिसनका कुराहरू अलिक जटिलै हुन्छन्, बिस्तारै थाहा हुन्छ। यसलाई नियमले मात्रै पनि काम गर्दैन, हामीले उदाहरण पनि हेर्नुपर्ने हुन्छ। अब एकछिन हामी अभ्यास गरी हेरौँ। खाली ठाउँ भर्नुहोस्। The book is the table. She was born 2001. के हो खाली ठाउँमा? We walked the park. He has lived here 5 years. Let's meet 5 o'clock. अब यहाँ एक नम्बरमा के राख्नुभयो तपाईँले? The book is on the table, on the table हुने भयो। दुई नम्बरमा she was born in 2001. अनि तीन नम्बरमा we walked through the park गरे पनि भयो, अक्रस the park गरे पनि भयो। He has lived here for 5 years. पाँचमा let's meet at 5 o'clock. अब प्रिपोजिसनले के गर्छ? ठाउँ, समय र गति देखाउँछ। र हरेक दिन उदाहरणसहित अभ्यास गर्नुहोस् र 15औं दिनको लागि सब्सक्राइब गर्नुहोस्। हामी 15औं दिन कन्जक्सन पढ्दैछौँ। अब लाइक, सेयर, कमेन्ट गर्नुहोला मेरो च्यानललाई। र आजलाई यति मात्रै।